सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। सन्चै हुनुहुन्छ? स्वास्थ्य मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईहरूको स्वास्थ्यप्रति सचेत रहँदै आइसिआइडीले उत्पादन गरेको हेल्थ फोरमको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको हेल्थ फोरममा हामीसँग असुरक्षित गर्भपतन गराउनेको संख्या किन बढ्दैछ त भन्ने विषय र पालुङटार नगरपालिकाले सुरु गरेको उपप्रमुखसँग स्वास्थ्य शिक्षा तथा प्राथमिक उपचार तालिम कार्यक्रम सम्बन्धी तयार पारिएको हेल्थ रिपोर्ट र माइग्रेन रोगको बारेमा डाक्टर बाबुराम पोखरेलको डाक्टर एडभाइस छ। तर सुरुमा हेरौँ हेल्थ समाचार र हेल्थ टिप्स।
राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु भएको छ। यो अभियान पहिलो चरणमा फागुन 1 देखि 30 गतेसम्म प्रदेश नम्बर 1, 2 र 5 का 35 जिल्लामा सञ्चालन हुनेछ। नेपालबाट सन् 2023 सम्म दादुरा रुबेला रोग निवारण गर्ने लक्ष्यका साथ राष्ट्रव्यापी रूपमा यो अभियान सुरु भएको हो। दोस्रो चरण चैत्र 1 देखि चैत्र 30 गतेसम्म सञ्चालन हुनेछ र यो चरणमा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बालबालिकालाई खोप लगाइने खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले कार्यक्रम हेल्थ फोरमलाई जानकारी दिनुभयो।
नेपाल सरकारले सन् 2023 मा नेपालबाट दादुरा रुबेलालाई निवारण गर्ने लक्ष्य लिएको छ। त्यो लक्ष्य पुरा गर्नका लागि हामीले हाम्रा करिब 30 लाख बालबालिकाहरूलाई यही फागुन र चैत्र महिनामा दादुरा रुबेला विरुद्धको खोप दिँदैछौँ।
खोपसँगै जन्मेदेखि 5 वर्षसम्मका बालबालिकालाई पोलियो थोपा समेत खुवाइने भएको छ। अभियान अन्तर्गत सरकारले 9 महिनादेखि 5 वर्षसम्मका करिब 30 लाख बालबालिकालाई दादुरा रुबेला खोप लगाउने लक्ष्य राखेको छ।
चीनको वुहानबाट उद्धार गरेर ल्याइएका 175 जना नेपालीमा कोरोना भाइरसको संक्रमण नरहेको पाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको रिपोर्ट अनुसार वुहानबाट ल्याएर भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका नेपालीहरूलाई कोरोनाको संक्रमण नरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनबाट ल्याइएका नेपालीहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको टोलीले घाँटी र नाकभित्रको स्वाब सङ्कलन गरेको थियो। सङ्कलित स्वाब परीक्षणका लागि टेकु स्थित राष्ट्रिय प्रयोगशालामा पठाइएको र परीक्षणको रिपोर्ट अनुसार सबैजना स्वस्थ र सकुशल रहेको पाइएको मन्त्रालयले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। मन्त्रालयका अनुसार चीनको वुहानबाट आएर क्वारेन्टाइनमा बसेका नेपालीहरूको 14 दिनमा पुनः घाँटी र नाकभित्रको स्वाब सङ्कलन गरी परीक्षण गरिने भएको छ।
के हो हात्तीपाइले रोग?
हात्तीपाइले मानिसलाई शारीरिक रूपमा अशक्त, असमर्थ तथा अपाङ्गता बनाउने एक प्रकारको नसर्ने रोग हो। यो रोग मसिनो धागो आकारको जुका जस्तै फाइलेरिया नामक परजीवीको संक्रमणबाट हुने गर्छ। क्युलेक्स वा एनोफिलिस नामक पोथी लामखुट्टेले टोक्दा फाइलेरिया परजीवी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ, जसबाट हात्तीपाइले रोग लाग्ने गर्छ। संक्रमित भएको केही वर्षपछि मात्र मानिसमा यसको लक्षण देखिन्छ।
केही मानिसमा हात्तीपाइलेको संक्रमण भए पनि कुनै पनि किसिमको लक्षण देखिँदैन। शरीरका अङ्गमा सुजन हुनु, सामान्य अवस्थामा सुजन भएको अङ्गमा थिच्दा वा दबाउँदा थिचिने खालको हुन्छ।
छालामा पत्र पत्र हुँदै जाने, गाँठागुठी पलाउने, सुन्निएको अङ्गमा मुसा पलाउने आदि यसका विशेष लक्षण हुन्।
औषधि सेवन गर्नु नै हात्तीपाइले रोगबाट बच्ने एक मात्र उपाय हो। हात्तीपाइले रोगबाट बच्न दुई किसिमका औषधिको प्रयोग गर्नुपर्छ। डिएन्टाइल कार्बामाजाइन र एल्बेन्डाजोल जुन पूर्ण रूपमा सुरक्षित हुन्छन्।
खाली पेटमा हात्तीपाइलेको औषधि सेवन गर्नु हुँदैन। शरीरमा हात्तीपाइलेको परजीवी भएका व्यक्तिमा औषधि सेवनपछि पनि सामान्य खालको टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने तथा पेट दुख्ने हुन्छ। यस्ता लक्षण देखा परेमा औषधि प्रभावकारी भएको मान्नुपर्छ।
2 वर्ष उमेर नपुगेका बालबालिका, गर्भवती तथा 7 दिन नपुगेका सुत्केरी, मुटुरोगी, कलेजो तथा फोक्सोसँग सम्बन्धित रोग लागेका व्यक्ति, छारे रोगी तथा कुपोषण भएका 5 वर्ष मुनिका बालबालिकाले भने यो औषधि सेवन गर्नु हुँदैन।
दर्शकवृन्द, कानुनले सुरक्षित गर्भपतनलाई मान्यता दिए पनि महिलाहरू गर्भपतन गराउन मान्यता प्राप्त स्वास्थ्य संस्थामा गएको पाइँदैन। महिलाहरू अहिले पनि असुरक्षित गर्भपतन रोज्छन्, सूचीकृत स्वास्थ्य संस्थामा जाँदैनन्, जसका कारण विभिन्न समस्याहरू भोग्न बाध्य छन्। सुरक्षित हिसाबले सेवा नलिँदा कतिपय महिलाको ज्यान जोखिममा समेत पर्ने गरेको छ। हेरौँ हेल्थ रिपोर्ट।
नेपालमा गर्भवती महिलाले इच्छाले गर्भपतन गर्न पाउने कानुनी मान्यता सन् 2002 मा प्राप्त भयो। सन् 2004 मा नेपालभर गर्भपतन सेवा म्यानुअल भ्याकुम एस्पिरेसन अर्थात् प्लास्टिकमा क्यानलद्वारा खाली पारिएको सिरिन्जको मद्दतले गर्ने गर्भपतन सेवा विस्तार गरियो। सन् 2009 मा औषधिले गरिने गर्भपतन सेवा मेडिकल एबोर्सन पनि सुरु गरियो। अहिले गर्भपतनको सेवा देशका 77 जिल्ला र 7 प्रदेशमा विस्तार भइसकेको छ।
नेपालमा यो कानुन सम्मत रूपले चाहिँ गर्भपतन सेवा दिएको चाहिँ 2004 देखि हो। 2004 देखि हो र त्यो पहिला सेवा सुरु भएको चाहिँ प्रसुति गृहबाट सुरु भएको हो। त्यतिखेर चाहिँ त्यही 12 हप्ता मुनिको फर्स्ट ट्राइमेस्टर भन्छ हामीले त्यसलाई, पहिलो 3 महिनाभित्रको गर्भपतन सेवा त्यसरी सुरु गरेको हो। त्यसपछि रिसर्चहरू हुँदाखेरि के देखियो भने झन्डै झन्डै 13% 14% स्वास्नी मान्छे चाहिँ महिलाहरू चाहिँ त्यो त्यसपछिको दोस्रो ट्राइमेस्टरमा पनि गर्भपतन सेवा लिन आएर सेवा हामीले नदिएर, कानुन छैन नदिएर उहाँहरू चाहिँ अकाल मृत्युमा परेको अवस्थाहरू देखियो। त्यसपछि नेपाल सरकारले पनि फेरि त्यसलाई फेरि दोहोऱ्याएर हेरेर अनि केही कन्डिसनमा सेकेन्ड ट्राइमेस्टरमा 18 हप्तासम्म भन्यौँ नि हामीले, अहिले 20 हप्तासम्म दिनुपर्छ भनिरहेको छौँ। त्यसलाई चाहिँ सेकेन्ड ट्राइमेस्टरको सेवा सुरु भएको हामी कहाँ 2007देखि हो। 2007देखि सेवा सुरु भएर अहिले त फर्स्ट ट्राइमेस्टर त 77 जिल्लामा छ।
परिवार कल्याण महाशाखाको अनुसार नेपालमा औषधि प्रयोगबाट गरिने गर्भपतनको औषधि र औजारबाट गरिने गर्भपतनका लागि देशभर 1500 वटा स्वास्थ्य संस्था सूचीकृत भइसकेका छन्। त्यस्तै सुरक्षित गर्भपतनको लागि 1500 भन्दा बढी चिकित्सकहरूले तालिम लिइसकेका छन्।
जब नेपालमा गर्भपतन सेवालाई चाहिँ कानुनी रूपमा चाहिँ मान्यता दिए पश्चात 2060-61बाट चाहिँ नि नेपालमा सुरक्षित गर्भपतन सेवा चाहिँ सञ्चालन भएको हो र सुरुवातदेखि अहिलेसम्म आएर 1500 वटा संस्थाहरू सरकारी र निजी गरेर सूचीकृत भएको छ अहिले नेपालमा।
गर्भपतन रहरले गराउने होइन, यसका निमित्त विभिन्न बाध्यता हुन्छन्। गर्भ रहँदा र त्यस गर्भलाई हुर्कन दिँदा निम्तने सम्भावित जटिलताले गर्दा धेरैले गर्भपतन गराउँछन्। गर्भपतन गर्ने चाहना वा बाध्यता धेरैको हुन सक्छ। कसैको बच्चा सानो भएको, कसैको सन्तानको रहर पुरा भइसकेको, त कसैको छोराछोरी हुर्किसकेर ठुलो भइसकेको, कसैको अध्ययन पुरा नभएको जस्ता सामाजिक तथा आर्थिक कारणहरूले गर्दा गर्भपतन गराउनु पर्ने हुन सक्छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा बनेको ऐनमा विशेष अवस्थामा 22 हप्तासम्म गर्भपतन गर्न मिल्ने प्रावधान राखिएको छ।
लिगल कुरामा 12 हप्ताभित्र, गर्भको 12 हप्ताभित्र चाहिँ एकजना गर्भवती महिलाले आफ्नो खुसीले यो गर्भ राख्दिनँ भन्यो भने उहाँलाई चाहिँ कानुनले मान्यता दिएको छ। अर्को 18 हप्तासम्म चाहिँ कुनै हाडनाताकरणीबाट अथवा यो चाहिँ रेपबाट होइन, यस्तोबाट बलात्कारीबाट भएको प्रेग्नेन्ट छ भने त्यसलाई पनि गर्भपतन गर्ने कानुनी अनुमति छ। र त्यो बाहेक कुनै यस्तो मानसिक अवस्था, मानसिक अथवा शारीरिक अवस्था जुनले गर्दा आमा र शिशुको स्वास्थ्यमा चाहिँ नकारात्मक असर पर्ने छ भने त्यसलाई पनि अहिले कानुनले फ्रिडम दिएको छ।
विश्व बजारमा वर्षौंदेखि गर्भपतनका औषधिहरू प्रयोग गरिँदै आए पनि नेपालमा यो भित्रिएको धेरै भएको छैन। नेपालमा अपनाइएको पद्धति अनुसार एक थरी औषधि मुखबाट सेवन गरिएको 24 देखि 48 घण्टासम्म अर्को थरीको औषधि योनिमार्गमा वा जिब्रो मुनि राख्नुपर्छ। सजिलो र घरमा पनि प्रयोग गर्न सकिने भएकाले यसको प्रयोगकर्ता बढिरहेका छन्। अत्यन्त प्रभावकारी मानिने यी औषधिहरूको प्रयोगले 9 हप्ता अर्थात् 63 दिनसम्मको गर्भपतन गराउन सकिन्छ।
नेपालका सूचीकृत स्वास्थ्य संस्थाहरूमा प्रयोग गरिएका औषधि करिब 96% प्रभावकारी भएको देखिन्छ। तर यति हुँदाहुँदै पनि असुरक्षित रूपमा गर्भपतन गराउनेहरू बढिरहेका छन्।
विभिन्न अब सर्वेको रिपोर्ट हेर्दाखेरि नि वर्षमा 2 लाखदेखि 3 लाखसम्म एबर्सन हुन्छ भनेको छ, तर वास्तवमा 1500 वटा जुन सूचीकृत संस्था आउने त हेर्दाखेरि 1 लाख पनि पुगेको छैन। भन्दाखेरि के भन्छ यो सुरक्षित गर्भपतन सेवा लिनुभन्दा पनि त्यो असुरक्षित लिने चाहिँ बढी भएको तथ्याङ्कले देखाइरहेको छ। कति मान्छेहरूलाई जनचेतना कमी पनि हुनसक्छ होला हैन, र कति मान्छेहरूलाई चाहिँ सुरक्षित गर्भपतन जुन लिस्टेड संस्थाहरू त्यहाँ आएर गर्भपतन गराउँदा उनीहरूको केही अब प्राइभेसी पनि हुनसक्छ, त्यो कारणले नआएको हुन सक्ने एउटा अनुमान हो। अहिले चाहिँ एउटा अध्ययनले के भन्छ भन्दाखेरि नेपालमा एक वर्षमा झन्डै 2 देखि 3 लाख जति गर्भपतन हुन्छ भन्ने आएको छ। त्यो मध्ये झन्डै 1 लाख जति अब सुरक्षित देखिन्छ भनेपछि सुरक्षित गर्भपतन भन्दा पनि असुरक्षित बढी भएको भन्ने कुरा एउटा चाहिँ विभिन्न चाहिँ एउटा रिसर्चले अध्ययनले देखाइरहेको छ।
गर्भपतन सेवाका लागि कानुनी मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। गर्भपतन सेवा दिने संस्था र चिकित्सक वा स्वास्थ्यकर्मी दुवै सूचीकृत हुनुपर्छ। सूचीकृत संस्थामा तालिम प्राप्त चिकित्सकबाट गरिएको गर्भपतनबाट हालसम्म एकजनाको पनि मृत्यु भएको छैन। 1% भन्दा पनि कममा मात्र सामान्य समस्या देखिने गरेको तथ्याङ्क छ। सूचीकृत संस्थाबाट गर्भपतन नगर्दा महिलाहरूमा विभिन्न स्वास्थ्य समस्याहरू देखा पर्ने गरेको छ।
गाउँघरमा यसमा चाहिँ अब कम एजुकेटेड हुन्छ, भर्खरको यङ केटीहरू हुन्छ, उनीहरूलाई पहिलादेखि नै अब यो परामर्श लिन जाने ठाउँमा आफ्नो मान्छे चिनेको ठाउँ पर्छ। अब मान्छेहरू म त्यहाँ ठाउँमा गयो भने मान्छे समाजले भन्छ कि भन्ने कुरा लाजले गर्दाखेरि उनीहरू जानु पाउँदैन। अब जब असुरक्षितमा ल्यान्ड भएपछि त त्यो स्वास्थ्यमा नै भयो नि त होइन। उहाँहरूको अब ठाउँ ठाउँमा गएर अनस्टेराइल सामानहरूले गरेपछि त अनि इन्फेक्सन हुने, सेप्टिसेमियामा जाने, धेरै ब्लिडिङ हुने, ब्लिडिङ भएपछि कहाँ जाने भन्ने कुरा परामर्श नै थाहा हुँदैन कि। औषधि त खायो, प्यारामेडिक्सबाट उसले फार्मेसीबाट औषधि लियो, तर कति खानुपर्छ, कसरी खानुपर्छ र यो खाएपछि मलाई कम्प्लिकेसन भएपछि म कहाँ जानुपर्छ भन्ने कुरा नै उनीहरूलाई राम्रोसँग एडभाइस गरेको हुँदैन।
अहिले असुरक्षित यौन सम्पर्कका कारण गर्भपतन गराउनेहरूमा किशोर किशोरीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। गर्भपतनका औषधि जहाँ पायो त्यहीँ बिक्री गर्न नपाइने भए तापनि नियामक निकायले यसतर्फ ध्यान दिन नसक्दा यस्तो अवस्था देखा परेको छ।
किशोर किशोरीहरू भनेको एउटा विशेष ग्रुप अफ पिपुल हो। त्यो चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको लागि विशेष कार्यक्रमै ल्याउनुपर्छ नेपाल सरकारले। त्यो त्यहाँ चाहिँ हामी अलिकति चुकेका छौँ जस्तो लाग्छ। त्यो हिसाबले जसरी एडोलेसेन्टको हामीले गर्नु पर्थ्यो त्यो हिसाबले हामीले गर्न सकेका छैन। जहाँसम्म औषधि ओभर the counter पाउने कुरा छ, अरू विदेशमा चाहिँ के ओभर the counter कुनै औषधि पनि किन्न पाइँदैन। हामी कहाँ चाहिँ सबै औषधि किन्न पाइन्छ नि तपाईँ एन्टिबायोटिक, तर हामीले एन्टिबायोटिकको कुरा गर्दैनौँ, तर अबोर्सन गर्ने औषधिको चाहिँ कुरा गर्छौँ होइन त। रोक्न त सबै औषधिलाई रोक्नु पऱ्यो नि त। त्यस्तो छ भने डाक्टरको प्रेसक्रिप्सन नभइकन त्यो औषधि उसले पाउनु हुँदैन। र सँगसँगै के भने त्यो तालिमहरू फार्मास्युटिकल मान्छेहरूलाई पनि दिनुपर्छ, जसले औषधि पसल खोलेको छ कानुन सम्मत ढङ्गले, उहाँहरूलाई पनि हामीले ओरिएन्टेसन कार्यक्रमहरू दियो भने सायद यो अझै इफेक्टिभ हुन्छ होला।
नेपालमा सुरक्षित रूपमा गर्भपतन गराउने मान्यता प्राप्त स्वास्थ्य संस्था 1500 छन्, तर ती स्वास्थ्य संस्थामा जानेको सङ्ख्या भने न्यून रहेको छ, जसमा सामाजिक मान्यता तथा लाज जस्ता विभिन्न कारणहरू जोडिएका छन्।
जस्तै गाउँघरमा अब यस्तोमा चाहिँ ठाउँ ठाउँमा त्यो ऊ छैन कि अब 2 घन्टा हिँडेर जानुपर्ने होइन, अब पैसाको कमी, अब सबैसँग पैसा हुन्छ भन्ने छैन नि त। अब यहाँको मान्छेहरूको त अब पकेट मनी बचाएर भए पनि उनीहरूले जाला, यङ पेसेन्ट यङमा भनेको एउटा पैसाको मनी फ्याक्टर भयो, एउटा सोसलको प्रब्लम भयो, उसले त्यागेर लिन जानु पऱ्यो भने हुन्छ। तेस्रो चाहिँ तपाईँको अब मेन त जाने ठाउँ नै कहाँ भनेर थाहा हुँदैन उसलाई, तेस्रो भयो। चौथोमा चाहिँ तपाईँ जान त थाहा छ, तर 2-3 घन्टा हिँडेर जानु पऱ्यो, त्यहाँसम्म पुग्नलाई पनि त पैसा चाहियो नि त, त्यो पनि छैन। अब जाने ट्रान्सपोर्टमा पनि उसलाई प्रब्लम पर्छ, अनि कोसँग जाने केसँग जाने त्यो पनि त प्रब्लम भयो। फेरि अब त्यस्तो भएपछि चाहिँ उसलाई चाहिँ अब गाह्रै हुन्छ कि त्यो परामर्श लिनलाई।
कानुनले सुरक्षित रूपमा गर्भपतन गराउने अधिकार दिएको छ, तर पनि असुरक्षित तरिकाले गर्भपतन गराउनेहरूको सङ्ख्या धेरै छ। यो क्रम सहरी क्षेत्रमा मात्र होइन, गाउँ गाउँमा समेत दिन प्रतिदिन बढ्दो छ। तसर्थ सूचीकृत संस्थामा महिलाहरू किन गर्भपतन गर्न जाँदैनन् त भन्ने कारण खोज्दै यो विकराल समस्या समाधानको प्रयत्नमा सरोकारवाला लाग्नु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 7 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, विद्यार्थीको स्वास्थ्यप्रति चासो राख्दै गोर्खाको पालुङटार नगरपालिकाले उपप्रमुखसँग स्वास्थ्य शिक्षा तथा प्राथमिक उपचार तालिम कार्यक्रम सुरु गरेको छ बुधबारबाट। यो कार्यक्रम किन सञ्चालन भएको रहेछ त? हेरौँ यो अर्को हेल्थ रिपोर्ट।
बाल बालिका भविष्यका कर्णधार हुन्। यो यथार्थलाई आत्मसात गरी बालबालिकाको शिक्षा र स्वास्थ्यमा विशेष ध्यान दिँदै आएको छ गण्डकी प्रदेशमा रहेको गोर्खाको पालुङटार नगरपालिकाले। स्वास्थ्य र शिक्षा क्षेत्रको परिवर्तन पश्चात मात्र नगर समुन्नत हुन्छ भन्दै पालुङटार नगरपालिकाले उपप्रमुखसँग स्वास्थ्य शिक्षा तथा प्राथमिक उपचार तालिम कार्यक्रम सुरु गरेको छ। नगर प्रमुख दीपक बाबु कणेलको प्रमुख आतिथ्यता तथा उपप्रमुख पम्फा बसेलको अध्यक्षतामा नगरपालिकाको ठाटी पोखरीमा अवस्थित भवानी माध्यमिक विद्यालयबाट विद्यार्थी लक्षित कार्यक्रम बुधबारबाट सुरु भएको हो।
हामीले विशेष गरेर विद्यालयहरूमा जुन स्वास्थ्य शिक्षा कोर्समै अब चाहिँ पाठ नै पढाउने गरिन्छ, तर त्यहाँ भएका विषयवस्तुहरू वास्तविक व्यवहारमा लिएर आउने कुराहरू भइराखेको छैन। त्यसलाई व्यवहारमा लिएर आउनको लागि चाहिँ त्यो महत्त्वलाई बुझाउनको लागि यो कार्यक्रमको एउटा विद्यालयमा चाहिँ हामीले विद्यार्थीहरूसँग यो कार्यक्रमको एउटा महत्त्व यहाँनिर छ। अर्को कुरा हामीले विशेष गरेर जसलाई चाहिँ एकदमै तत्कालै कुनै दुर्घटना हुन्छ, त्यो दुर्घटनाबाट चाहिँ बच्नको लागि प्राथमिक उपचार चाहिँ के हो त भन्ने कुरा चाहिँ त्यो शिक्षा चाहिँ हामीले सिकाउनुको लागि भनेर यो चाहिँ हामीले यस्तो प्राथमिक उपचार तथा स्वास्थ्य शिक्षा कार्यक्रम भन्ने सञ्चालन गरेका छौँ।
हातेमालो अभियान नेपाल कास्कीको प्राविधिक सहयोगमा पालुङटार नगरपालिकाले सुरु गरेको उपप्रमुखसँग स्वास्थ्य शिक्षा तथा प्राथमिक उपचार तालिम कार्यक्रम नगरका 15वटा माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीमाझ सञ्चालन गरिने भएको छ। कार्यक्रम अन्तर्गत भवानी माविमा अध्ययनरत 60 जना विद्यार्थीले स्वास्थ्य शिक्षासँगै प्राथमिक उपचारका बारेमा जान्न र बुझ्न पाएका छन्।
हामीलाई सामान्यदेखि जटिल समस्याहरूमा कसरी उपचार हामीले दिन सक्छौँ भन्ने कुरा हामीलाई सिकाइसक्नु भएको छ। त्यसरी आगामी दिनहरूमा मैले 5 जना व्यक्तिहरूलाई कसरी बचाउन सक्छु भन्ने कुरा शिक्षा हासिल गरिसकेको छु।
पालुङटार नगरपालिकाले चाहिँ हामीलाई यस उपप्रमुखसँग स्वास्थ्य शिक्षा तथा प्राथमिक उपचार तालिम भन्ने कार्यक्रम ल्याएर हामी विद्यार्थीहरूलाई चाहिँ सामान्यदेखि जटिल हरेक विषयमा कसरी चाहिँ आफ्नो र अरू अन्य हाम्रा गाउँमा र गाउँघरमा रहनुभएका मानिसहरूको जीवन चाहिँ कसरी बचाउन सक्छौँ भनेर चाहिँ उहाँले तालिम दिनुभएको छ।
भवानी माविबाट सुरु भएको स्वास्थ्य र प्राथमिक उपचारका बारेमा विभिन्न विषयमा विद्यार्थीलाई जानकारी तथा तालिम प्रदान गरिने कार्यक्रम अन्य विद्यालयमा पनि सञ्चालन गरिने भएको छ। यस्ता कार्यक्रम विद्यार्थीका लागि निकै फलदायी हुने हातेमालो अभियान नेपालले जनाएको छ।
यसमा सिकाइने विषयवस्तुहरूमा हार्ट एट्याक भयो, सुरुको अवस्थामा के गर्ने, अन्तिम अवस्थामा के गर्ने, हस्पिटलसम्म लैजाँदा के गर्ने, त्यस्तै गरी चोकिङ, छर्किनु, छर्केको बेलामा चाहिँ एडल्टलाई के गर्ने, बच्चा लेस देन 1 इयरलाई के गर्ने, प्रेग्नेन्सीलाई के गर्ने, त्यसपछि आफै एक्लै हुँदाखेरि के गर्ने भन्ने विषय छ। र त्यस्तै गरी बाह्य रक्तस्राव, एक्सिडेन्ट भयो, बाह्य रक्तस्राव भएको अवस्थामा चाहिँ लोकल रिसोर्सहरू युज गरेर तत्काल चाहिँ के अरे यो रगत कसरी कन्ट्रोल गर्ने भन्ने छ।
उपप्रमुखसँग स्वास्थ्य शिक्षा तथा प्राथमिक उपचार तालिम कार्यक्रम विद्यार्थीलाई मात्र होइन, पालुङटार नगरपालिकाले शिक्षक, प्रहरी, सवारी चालक र जनप्रतिनिधिसम्म पुर्याउने भएको छ।
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ फोरम।
अनि हामी कुरा गर्दैछौँ स्वास्थ्य क्षेत्रका विविध विषयमा। अब हेरौँ वरिष्ठ न्युरोलोजिस्ट डाक्टर बाबुराम पोखरेलले माइग्रेन रोगका विषयमा दिनुभएको डाक्टर एडभाइस।
माइग्रेन चाहिँ एउटा टाउको दुख्ने प्रक्रिया हो। यो माइग्रेनको टाउको दुखाइ चाहिँ विभिन्न समयमा कसैलाई हप्तामा 2-3 चोटि हैन, कसैलाई महिनामा 3-4 चोटि दुख्छ। यो टाउको दुख्दा चाहिँ माइग्रेन टाउको दुखाइ युजुअली एकतिर दुख्छ। टाउकोलाई दुईटा हाफमा डिभाइड गर्यो भने वान साइड चाहिँ धेरै दुख्छ र सिफ्टिङ हुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा दुख्छ। टाउको दुख्दा चाहिँ हामीले पेसेन्टहरूलाई सोद्धा चाहिँ उनीहरूले टाउको दुख्दा बलक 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 गर्छ, कहीँ चाहिँ नसाहरू चलिरहेको जस्तो, रगत सञ्चालनहरू बढिरहेको जस्तो लाग्छ, त्यस्तो खालको किसिमको हुन्छ। यो टाउको दुखाइ चाहिँ युजली हामीले यो मिडल एज पिपलहरूलाई भन्छौँ। अब 15 देखि 45 वर्ष बिचको व्यक्तिहरूलाई चाहिँ यस्तो किसिमको दुखाइ, जुन दुखाइ आउँछ जान्छ, ठाउँ सारी सारी दुख्छ। दुखाइ 4 देखि 72 घन्टा लास्ट हुन्छ र सिफ्टिङ ठाउँ ठाउँ छानी छानी दुख्छ र कसै कसैलाई बान्ता आउँछ, टाउको दुख्दाखेरि बान्ता आउने अथवा बान्ता आउला आउला जस्तो हुने, अनि टाउको दुख्दा अरूसँग बोल्न मन नपर्ने, लाइट हेर्न मन नपर्ने, त्यस्तो किसिमको बिमारी भयो भने चाहिँ हामीले माइग्रेन भनेर क्लिनिकल डायग्नोसिस गर्छौँ। यो टाउको दुखाइ चाहिँ युजली हामीले हजुरलाई भन्न पर्दाखेरि 4 देखि 72 घन्टा टाउको दुख्छ। दुखाइको क्यारेक्टर चाहिँ 4 देखि 72 घन्टासम्म दुखाइ हुनसक्छ। टाउको दुख्दा चाहिँ युजली खाली पेट भयो भने टाउको दुख्न सक्छ, निन्द्रा कचमच पऱ्यो भने टाउको दुख्न सक्छ। अनि कुनै खानेकुराहरू हुन्छन्, दही, अचार, तल हामीले डेरी प्रडक्ट्सभित्र एउटा ठुलो ग्रुप अफ खानेकुराहरू छ, त्यसले माइग्रेन प्रिसिपिटेट गर्न सक्छ। र हामीले अर्को कुरा पनि हजुरहरूलाई जानकारी गराउनुपर्छ, त्यो चाहिँ वाइन, अल्कोहल बेभरेजेसहरू खाने व्यक्तिलाई पनि माइग्रेन एट्याकहरू बढ्न सक्छ। टाउको दुख्ने, बान्ता आउन खोज्ने, अरूसँग बोल्न नपर्ने, मन नपर्ने, अरूले बोलेको सुन्यो भने झर्को लाग्ने होइन, अनि आलस्य फिल हुने, एक्लै बसौँ जस्तो लाग्ने, बत्ती निभाएर बसौँ जस्तो लाग्ने, सुत्न मन लाग्ने चाहिँ यसको लक्षणहरू हो। माइग्रेन भन्ने कुरा चाहिँ कन्ट्रोल गर्ने चिज हो। माइग्रेन चाहिँ एउटा ब्रेनको फेनोमेनन हो, त्यो फेनोमेननलाई कम गर्ने हो। र यो माइग्रेन बढ्दै गयो यसबाट निम्त्याउने कुरा चाहिँ धेरै चिजहरू हुन्छन्, त्यसले यसलाई कन्ट्रोल गर्नु उपयुक्त हुन्छ। अब निर्मूल भनेको त मलाई लाग्छ इन्फेक्सन बाहेक अरू कुनै पनि डिजिज एकदम निर्मूलै हुन्छ भन्ने जस्तो लाग्दैन। धेरै डिजिजहरू कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ, त्यसमा माइग्रेन पनि एउटा पर्छ। यदि टाउको दुखेर कोही व्यक्ति बिउजिन पर्यो भने, अघि नि टाउको दुखिरहेको हुन्थ्यो, पेसेन्ट आनन्दसँग बसिरहनु हुन्थ्यो, तर त्यो दिन चाहिँ अथवा त्यो दिन 2-4 दिनदेखि यस्तो भयो कि पेसेन्टलाई बिहान उठ्दा चाहिँ टाउको दुखाइको कारणले बिउजिनु पर्यो भने क्लियर कट सुनिबक्सेला, यो एकदम इम्पोर्टेन्ट छ। यदि टाउको दुखाइको कारणले कसैलाई बिउजिन पर्ने अवस्था आयो भने त्यहाँ चाहिँ ब्रेनभित्र सिरियस प्रब्लम छ भन्ने बुझ्नु पर्यो। एक, त्यस्तो टाउको दुखाइ कहिले जिन्दगीमा दुखेकै छैन भन्ने जस्तो पेसेन्टलाई लाग्छ भने पनि त्यो ब्रेनभित्र सिरियस प्रब्लम भएको हुनसक्छ। दुई, टाउको दुख्दा यदि कोही व्यक्ति बेहोस हुनुभयो भने त्यति बेला यो सिरियस प्रब्लम छ भन्ने जस्तो लाग्छ। तिन, यदि टाउको दुख्दाखेरि हजुरलाई छारे रोग जस्तो आयो होइन, जिउ चाहिँ थर्र काम्ने जस्तो भयो भने त्यति बेला सिरियस प्रब्लम छ भन्ने। चार, टाउको दुख्दाखेरि आँखाको ज्योति प्रब्लम भयो, आँखा देख्न नसक्ने भयो अथवा कहीँ पनि हजुरलाई न्युरोलोजिकल डेफिसिट भन्छौँ, हात गोडा चलाउन नसक्ने अवस्था हो भने त्यति बेला यो माइग्रेन नभइकन अरू कुनै सिरियस बिमारी छ भनेर चाहिँ बुझ्नुपर्छ र त्यति बेला चाहिँ इमर्जेन्सी डक्टरको सहायता पेसेन्टलाई चाहिन्छ। अब माइग्रेनबाट बच्ने उपाय भन्ने चाहिँ पहिला माइग्रेन हो कि होइन भन्ने एक प्रकारको निक्रेल चाहिँ हेल्थ पर्सनलबाट गरिबक्छ होला। त्यसपछि चाहिँ माइग्रेनसँग बच्न सक्ने उपाय भनेको चाहिँ हामीले चारवटा एकदमै राम्ररी पेसेन्टलाई भन्छौँ। त्यो नम्बर 1 भनेको खाना टाइममा खाने, व्रत बस्नेले नै माइग्रेन बढाउन सक्छ। खाना टाइममा खाने, सुत्ने टाइममा, 2 पानी प्रशस्त पिउने, 3 र आफूलाई के के खानेकुराले टाउको दुखाउँछ त्यो खानेकुराहरू एभोइड गर्ने। त्यसमा दही, अचार, डेरी प्रडक्ट्स अघि मैले जसरी भने हजुरलाई त्यस्ता चिजहरूले हजुरलाई प्रेसिपिटेसन गर्छ जस्तो, त्यस्ता चिजहरूले बढाउँछ जस्तो लाग्छ भने त्यो चाहिँ हटाउने र हजुरको यदि औषधि खान दिएको छ डाक्टरको सल्लाहमा भने नियमित औषधि खानाले माइग्रेनको एट्याक्सहरू कम हुन सक्छ। म फेरि पनि रिपिट गर्छु, खाना टाइममा खाने, सुत्ने टाइममा गर्ने, पानी प्रशस्त पिउने, आफूलाई के के खानेकुराले हजुरहरूलाई टाउको दुखाउँछ जस्तो लाग्छ त्यस्ता खानेकुराहरूलाई सकभर कम प्रयोग गर्दाखेरि माइग्रेन एट्याक कम हुन सक्छ र औषधि नखाई पनि कन्ट्रोलमा राख्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार। हामी हरेक स्वास्थ्य सम्बन्धी चासोलाई सरोकारवालासँग जोड्दै सत्य र तथ्य सामग्री प्रस्तुत गरिरहन्छौँ। आज कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, प्रतिक्रिया र सुझाव दिनुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि हेल्थ फोरम यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।